सो हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ भिडियो के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामी यतिकै घरमै हुन्छु है, कहीँ जानु पनि पाउँदिनँ, कहीँ गएको पनि छुइनँ अहिले त हो, त्यस्तो प्लानहरू पनि केही भएको छैन कहीँ जाने, त्यही भएर चाहिँ अहिले घरमै। अन्त प्रिभियस भिडियो चाहिँ तपाईँहरूले पुरा मन पराइदिनु भएको छ है, मम्मीसँग उयो कमेन्टहरू पनि कस्तो राम्रो राम्रो गरिदिनु भएको छ है। मम्मीलाई पनि मैले सबै पढेर सुनाएँ, अन्त मम्मीले पनि कस्तो राम्रो कमेन्ट गरेछ भन्नुहुँदै थियो। अहिले चाहिँ मर्निङ भएको छ, मर्निङ भन्दा पनि ब्रेकफास्टहरू गरिसकेको हामीले, 9:00 बजिसक्यो होला अहिले। अन्त म चाहिँ यहाँ ओछ्यान मिलाएकै थिइनँ नि त, आज चाहिँ अलिक ढिलो भयो ओछ्यान मिलाउनु चाहिँ, किनकि किचनतिरै काम भयो नि त मम्मी मेरो हो। अनि अहिले चाहिँ हामी सब्जी टिप्नु जान आँटेको। हामी चाहिँ यस्तो छ क्या, बजारको के सब्जी खायो भने पनि घरको चाहिँ साग भए पनि खान्छै खान्छ, त्यही भएर चाहिँ मुन्टा टिप्नु गएको हामी चाहिँ अहिले। के को फर्सीको मुन्टा छ अरे, अनि के के छ बारीमा चाहिँ त्योहरू पनि टिप्ने अरे मम्मीले, बैगुन सैगुन के के हुन्छ अरे। अन्त त्यही देखाउन आँटेको छु तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला, इन्जोय the video. Guys हामी चाहिँ यहाँ आन्टीकोमा आएको छु हो। आन्टीको घर, हाम्रो घर ऊ पर छैन ऊ, अनि आन्टीको घर चाहिँ यहीँ छ नि त। अनि आन्टीको पनि यहाँ सानो बारी, खै के के फलेको छ म त चिन्दिनँ पनि हो। आन्टीको पनि यहाँ बैगुन पुरा फलेको छ, देख्नु हुँदैछ नि यी। अब हाम्रो बारीमा जाउँ ल, हाम्रो बारी चाहिँ ठिकै यो घरको उता अपोजिटमा छ। मम्मी चाहिँ त्यहीँ हुनुहुन्छ अरे। लिची पनि पाक्ने बेला भयो गाइस, हाम्रो पुरा पानी आएछ त आन्टी यहाँ, किन पाइप पानी छोडिदिएको? मेला चोली चाहिँ आन्टीसँग, ए छोली।
सबै भिडियो बनाउने हामी भेट भएको छौँ।
ए हाम्रो आन्टीले पनि भिडियो बनाउनुहुन्छ तर फेसबुकमा है,
उयो बादमा
फेसबुकमा बनाउनुहुन्छ। हामी चाहिँ यहाँ बारीमा जाने। अब मम्मी चाहिँ अघि पस्नु भएछ। आन्टी हाम्रो यहाँको लिची मिठो कि उताको? घरको?
त्यो उयो गरेको छैन त
उताको अमिलो अमिलो छ योपालि कि?
हाम्रो काम
आँप त फलेको छैन त मम्मी योपालि। ए यहाँ पनि छ लिची, यहाँ त कम्ती भएछ त, कि झारिसकेको यहाँको?
यतापट्टि छ नि।
ए यहाँ चाहिँ मम्मीले के के टिप्नु भएछ? ए मुन्टा पनि टिपिसक्नु भएछ।
खेतीबारीमा
Hello guys, hello, good morning सबैलाई नमस्ते। आज चाहिँ हामी सब्जी बारीमा आएको नि धेरै दिन बादमा। यहाँ चाहिँ पालङ साग हो, अब यहाँ भुइँमाथिबाट देखाइदिनु पऱ्यो नि। यो बैगुन र भेन्डी।
ए बैगुन टिपिसक्नु भएछ।
ए अब मुन्टा टिप्छु। ए हेर्नुहोस् यस्तो उता त ऊ बोट यता यता खिच्छ।
ओ पर ए बोट ल जाउँ। ए घार घार गऱ्यौ।
यो हेर न, यो पालङ्गी देखाइदिए। खोर्सानी चाहिँ नि गाइस हेर्नुहोस्, बेसी फलेर यस्तो लर्केको छ।
मम्मीले घरमा अचार पनि बनाउनु भएको छ खोर्सानीको, त्यो पनि देखाउँछ अहिले। बेसी भएर है खोर्सानी,
अस्ति चाहिँ नि कति टिप्दिनँ, अस्ति नि 2 किलो जति टिपेको थियो हो।
खोर्सानी पनि टिप्ने
कान्छी बुहारी, मेरो बुवा भाइ बुहारी, यता माइला भाइ के अरे यता राजीव बुहारी, सबैलाई बाँडिदिएँ हो। अन्त अलिकति उब्रेको थियो होइन, अलिकति धेरै नि, 1 किलो जतिको चटनी बनाएँ।
धेरै छ, चटनी बनाएको छ।
2 किलो 2.5 किलो चाहिँ टिपेको थियो है।
अझै यहाँ कति निस्किन्छ है बजार जा।
ए छ नि थुप्रो। लु गाइजहरूलाई खानु इच्छा छ र किरिक्क भातसँग हरियो टोक्नु छ भने चाहिँ आउँदा हुन्छ होइन, पालङ्गी साग लिनु आउँदा नि भयो।
लु है आएर लानु, को को छेउमा छ?
यो चाहिँ यो अर्कै पालङ्गी हो, यो अर्कै टेस्ट हुन्छ, अनि यो चाहिँ अर्कै टेस्ट हुन्छ। यो चाहिँ गनाउँदैन, यो राम्रो खालको हो। ए देखाइदेऊ न त मजाले भिडियो।
झन्डै
अर्को गाई फेरि उही घर देखाइदेऊ न। यो चाहिँ मेरो कान्छी बहिनी घर कि, म यहाँ बारीमा त्यहाँबाट देख्दैन, नाना माइली नाना मलाई पनि दिनु है पालङ्गी साग, के के टिप्नु भयो धनियाँ दिनु ल भन्दै भन्छ मेरो कान्छी बहिनी।
भन्छ यहाँबाट।
ऊ कान्छी बहिनी चाहिँ नानी बोकिरहेको छु, उसले चाहिँ ऊ लिचीको भिडियो बनाउँदैछ।
ऊ लिची यहाँ रहेछ नि त यतापट्टि।
ऊ लिची यता घरमा पनि छ लिची, लिची पनि खानु मन छ र है, मनपर्छ भने आउँदा हुन्छ।
लिचीको दाना
आउँदा हुन्छ छेउछाउमा हुनेहरू है।
वाइन बनाउनु लिचीको अन्त
आज चाहिँ मेरो कान्छी बुहारीले के अरे मुन्टा खाउँला मम्मी भनेर मुन्टा टिप्नु आएको नि।
लिचीको वाइन बनाउनु अरे।
ऊ यहाँ छ मुन्टा त।
यता देखाइदेऊ न, ऊ काँक्रा देखाइदेऊ।
खै काँक्रा?
काँक्रा त अस्ति फलेको थियो, भिडियो गर्नु पाएन हो। यहाँ चिचिला त लाग्दैछ, पानी बेसी भएर सबै कुहिएर झऱ्यो नि त चिचिला।
ए यो काँक्राको हो।
यो काँक्राको बोटो यहाँ छ नि, यी चिचिला यी फुल्दैछ, पुरा फुल्दैछ हो, फल्दै पनि छ। अस्ति त 2-3 वटा खायौँ। फुल खेल्दैछ,
फुल खेल्दैछ।
फुल खेल्दैछ, फुल
यसको यो चाहिँ मुन्टा खाँदैन, यसको
खाँदैन नि हौ। खोइ अहिलेसम्म खाएको छैन।
मुन्टा जस्तो देख्दो रहेछ है।
अब फल खाँदा त हुन्छ, मुन्टा पो खानुहुन्छ कि, फल खाएपछि हुन्छ नि, किन नहुनु।
त्यही त है। यो बैगुनको
ए छुचुन्द्र जत्रो फल, ए उयो जस्तो डुकुरे मुसा जस्तो न। ल
यत्रो यत्रो
ए मुन्टा चाहिँ यसरी आज मुन्टा खाने अरे मेरो कान्छी बुहारीले। ए यति माथि माथि छ, कसरी टिप्ने, तान्नु पर्ला झ्यालै है।
माथि माथि साइलुङ्गेमा भयो,
ए अस्ति गोबर लगाइदिएको, अन्त हेर्नु यस्तो छ मुन्टा।
मल
ए
माथि माथि साइलुङ्गेमा इस्कुस फलेछ भन्नुहोस् न।
हेर्नुहोस् यस्तो छ मुन्टा।
गाइस सब गाइस
अलिक हेरेर टिप्नु पर्यो, साँपहरू हुन्छ।
सब किराले खाने भयो। मलाई अलिकति पलङ्गी टिप्ने
हो मेरो कान्छी बहिनी पालङ्गी टिपी माग्दैछ गाई, अब टिपिदिनु पर्यो। मेरो कान्छी बहिनीले चाहिँ पालङ्गी खान्छ अरे आज, हामी चाहिँ मुन्टा मुन्टा पनि पकाएपछि दिनुपर्छ नि।
पालङ्गी खाने अरे
ल यति भए पुग्छ त हामीलाई।
पुग्छ।
ऊ माथि माथि देखाइदेऊ न। यता चाहिँ गट्टा लाग्दैछ कि चिचिला लाग्दैछ र चाहिँ नटिपेको यहाँको चाहिँ।
फर्सी चाहिँ फल्दैन मम्मी?
र त यहाँ फल्दैछ, चिचिला लाग्दैछ, यहाँ फल्दै यो झ्याङले हो।
ए यहाँ
अनि यहाँ मुन्टा नटिप्ने, मुन्टा टिपेपछि गट्टा अडिँदैन नि त।
ए
त्यस्तो
ऊ पालङ्गे पनि टिप्दिनँ अरे। कुन चाहिँ पालङ्गे?
यो हो, यो मिठो कुन चाहिँ खाने है पालङ?
लु छानी छानी आन्टी,
सेतो होइन अरे।
मलाई चाहिँ उयो मनपर्छ यो सेतो।
ऊ फुल फुलेको देखाउँदै यतिखेर पनि फुल, सयपत्री फुल चाहियो भने आउनु, ऊ आफै उम्रेको
अहिले फुल फुलेछ त, सयपत्री फुल त अहिले फुलेछ है। टमाटर छ अरे यहाँ।
खै
ए पाकेर भेन्डीको। करेलाको कुन हो मम्मी?
हौ त्यो
यो चाहिँ करेलाको अरे। करेला चाहिँ अहिले फलेको छैन।
बारीतिर ल्याउँदै गर्नुपर्ने रहेछ बुहारीलाई करेलाको बानी।
ए जम्मै
5-6 झ्याङ छ। ए ल त
लु
दिदी मैंने तो क्या के लेके आइगला
रोटले पो खतरा।
मम्मी यहाँ उभिएर यस्तो देखाउनु न भयो।
छोरे
लु यी यत्रो टिमा दिनु, म बोकिदिन्छु दिन्छु आन्टीकै साथ।
यो साग उयो पुऱ्याइदिइराख्नु।
लु हाम्रो सौदा भयो आजको। आउनु आन्टी। ए लिची पनि यहाँको चाहिँ मिठो रहेछ अब यो खाने आन्टी म भएर। आन्टीहरूको चाहिँ यहाँ यी गाई र बाख्राको खोर बनिँदैछ। यो कुखुराको खोर, कुखुरा चाहिँ यहाँ अङ्कलले कति बेच्नुहुन्छ हो।
तल्ला देखाइदियो अरू चर्नु गएको छ,
ए हो यो चाहिँ यिनीहरू चाहिँ थुनेर राखेको एउटै माउको यत्रो। भगवान्, अरू चाहिँ सब चढ्नु गएको छ अरे यहाँको।
अरू चर्नु गएको छ। काँक्रा फलेको थियो,
काँक्रा
फलेको थियो ऊ हाम्रो चाहिँ यस्तो प्रकार फल्छ यहाँ खाऊ, यता यता यहीँ
ए फलेछ त आन्टी काँक्रा। ए खाने बेला भएन यो
अलि भएको छैन, पर्ख म चटेला देखाइदिउँ। चटेला ऊ
चटेला। आन्टीको पनि यहाँ मिनी बारी, आन्टीको पनि यहाँ मिनी बारीमा निकै हुँदो रहेछ बैगुन है।
ए मेरो बाख्राको
बैगुन चाहिँ पुरा हुँदो रहेछ नि त।
ए बाख्रा घाँस खाने जग्गा यो अरे, त्यो चाहिँ बाख्रा घाँस खाने जग्गा अरे।
चिटिक्कै बनाएको छ सानो क्या। यहाँ चाहिँ गाई राख्ने अरे, अब राख्छ कि राख्दैन, अहिले चाहिँ बनाइराख्नु भएको अरे।
पाँचवटा खसी पाल्छ अरे भने
यो दसैँमा त पुरा ढाल्ने भनेको छ अङ्कलले खसी। हेर्छु
पर्खिन त्यसरी बोक्नु त।
दाँत त साँच्ची नै चप्परै पलाइदियो,
साग राखिदियो।
साक्रा खै म बोकिदिन्छु मम्मी गल्यो होला यो बोक्नु खाने होला नि त आन्टी। यो ऊ आन्टीले खान्छ होला यो
खलखल भयो। अरूभन्दा पनि घमाउरो चाराको
हाम्रो नानीको दाँत चाहिँ मेरो जस्तै सेत्रो त।
लिची।
खाऊ। यहाँ खाने कि पर
खानु, यहाँ पनि खानु।
जाउँ न उतै खानु।
अब म त काम छ र डल्लै मेरो त खाना बनाउनु छ।
लु सफा गर्दैछ।
मम्मीले चाहिँ जुस बनाउनु भएको अरे, लेमन जुस।
कालो नुन बिचरा मेरो जेठा छोराको लागि खिच्दिरहेँ, अहिलेसम्म छ हेर्छु नि अहिलेसम्म चाहिँ।
अहिलेसम्म छ है। आमा नोभेम्बरमा कता है, ए
दादा कहिले पाउनुभयो?
नोभेम्बर लास्टमा आउनुभएको थियो, डिसेम्बरतिर कुटेको नि यो।
अहिले चाहिँ मेरो जेठा छोराले खान्थ्यो बिरुवा, अन्त उफ्लेको थियो। अहिले निम्बु पानीसँग बनाएको, गरम छ त।
बाबालाई दिने होला।
बाबा सबैले
जाउँ उता अब एकछिन। ए म बनाउँछु नानी छ, बाबालाई देखाउँछु। हाम्रो बाबाले काम गर्नुहुँदैछ। खोइ बाबा के गर्नुभएको? छापेको? ए यसरी छाप्नु हुँदैछ। सबै यसरी लाउनु हुने? के छ मम्मी? चिया चाल्ने। कुचो चियामा पनि कम त छैन त, अझै कुचो त कम त रहेन त, बेच त हुँदैन। लु कुचो किन्न आउनु है, लु को किन्ने पुरा छ। चाहिँ बाबालाई यस्तो छ हाम्रो नानीहरू। इ खोइ ए इ निम्बु पानी खानु न अलिकति। लु है गाइस, हाम्रो चाहिँ लन्च टाइम भयो हो। बाबाको जग्गा चाहिँ यही हो जहिले। अनि यहाँ मम्मी के के छ भनिदिनु न।
सलाद, सिबी, उबलेको खसीको मुन्टा, च्याउ, झरे च्याउ, तिते बीको चटनी, दाल, न्युट्रेलाको चटनी, माछा उसिनेको।
माछा, यस्तो आइटम हुन्छ यहाँ चाहिँ हो। कहाँबाट स्टार्ट गर्नु गर्नु।
यो चाहिँ तिते बी, जङ्गली तिते बीको चटनी कि तितो तितो हुन्छ,
मिठो रहेछ तर।
हाई प्रेसरलाई चाहिँ दामी हुन्छ।
म चाहिँ आधी खाएर पनि खाँदैछु। ए यो चाहिँ न्युट्रेलाको अचार मम्मीले बनाइहाल्नु भएछ हो। म त उता डुल्नु गएको थिएँ, बनाइहाल्नु भएछ। अनि यहाँ खोर्सानीको पनि छ,
त्यो चाहिँ घरको खोर्सानीको।
घरको खोर्सानीको अचार। तर यो अचार मिठो भएको रहेछ है, यो तितेबीको। लु हेर्दै गर्नुहोस् होला अब।
यसको यो तिते बीको चटनी चाहिँ अलग्गै, ए मतलब अचार चाहिँ नि भिन्दै टेस्ट तितो हुन्छ नि त, अन्त मिठो हुन्छ। लसुनहरू लगाएर बनाउनुपर्छ, टमाटर दामी हुन्छ।